हामीले नेपालमा भनौँ न लायन्सवाद आएको 50 वर्ष पुरा भए पनि 51 वर्षमा गइसकेको छ। यसको दौरानमा हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा जहाँ आवश्यकता छ ती आवश्यकतालाई पहिचान गर्ने क्षेत्रमा अत्यन्तै ठुलो योगदान पनि गरेको सन्दर्भ छ। तथापि जुन हिसाबले पछिल्लो अवस्थामा हाम्रो नेपालमा लायन्सवादको विकास भएको छ, लायन्सका क्लबहरूको विस्तार भएको छ, सदस्यहरूको सङ्ख्या चाहिँ भनौँ न धेरै ठुलो मात्रामा अहिले अन्तर्राष्ट्रिय जगतमा पनि यसले ठुलो प्रभाव पारेको छ। त्यसको अनुपातमा कतै समाजमा हामीले समाजको अपेक्षा अनुसार कतै काम गर्न नसकिरहेको अवस्था हो कि भन्ने हिसाबले एउटा समुदायले हामीप्रति धेरै नै ठुलो एउटा आशा र भरोसा राखेको कारणले पनि अब अलिकति हामीले भनौँ न हामीले ठुल्ठुलो स्कुलहरू बनायौँ, अस्पतालहरू बनायौँ। नेपालबाट एउटा अन्धोपन निवारणमा हामीले चाहिँ मोतियाबिन्दुको उन्मूलन पनि गऱ्यौँ। त्यो सँगसँगै पछिल्लो अवस्थामा 50 वर्ष अगाडि जुन हिसाबमा लायन्सवादको स्थापना नेपालमा भएको थियो त्योदेखि यो 50 वर्षको दौरानमा आइपुग्दा अहिले पनि जुन हिसाबले एउटा गरिबीको जुन एउटा रेखामुनि रहेका दिनदुखीको जुन सङ्ख्या छ त्यो चाहिँ झन् पहिलाको भन्दा पनि झन् अहिले पछिल्लो अवस्थामा झन् विकराल अवस्थामा बढेको पनि देखिन्छ। त्यसले गर्दा चाहिँ कतै हाम्रो लायन्सको अभियानमा हामीले जसरी काम गरेका छौँ, सायद कतै हाम्रा यो राहतका कार्यक्रमलाई हामीले बढी प्राथमिकता दिँदा चाहिँ हाम्रा ती दिनदुखी समुदायहरूमा कतै अलि बढी परनिर्भरता बढेको हो कि सायद हामीले चाहिँ अब लायन्सहरू हाम्रो घरमा आउँछन्, हाम्रो चाहिँ चुलो चौको बल्छ, मेरा छोराछोरीहरूले चाहिँ स्कुल जानलाई स्टेसनरी किताबहरू पाउँछन् अथवा एक जोड लुगा पाउँछन् अथवा एक झाक खाना पाइन्छ भने कतै कतै कुनै अवस्थामा चाहिँ ती दिनदुखी परिवारहरू अझ अल्छी भएको हो कि भन्ने हिसाबले चाहिँ हामीले अलिकति यत्रो 50औँ भनौँ न 5 दशकको अभियानमा जे काम गऱ्यौँ अलिकति अब पृथक भएर सोच्नुपर्छ कि जसरी अहिले एउटा चाहिँ राष्ट्र पनि एउटा समृद्धिको नारामा अगाडि बढेको छ, एउटा युनाइटेड नेसनले पनि संसारका सबै राष्ट्रहरूमा एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ लक्ष्य हासिल गर्नलाई अगाडि बढाएको छ। संसारबाट 2030 सम्मलाई एउटा गरिबी निवारण गर्नुपर्छ भन्ने लागेको अवस्था छ। त्यो हिसाबले अब अलिकति हाम्रो लायन्सले पनि अलिक पृथक तरिकाले एउटा नवीनतम सोचका साथ अगाडि बढ्नुपर्छ कि हाम्रो भनौँ जस्तो हाम्रो डिस्ट्रिक्टमा मात्रै अहिले 610 भन्दा बढी क्लब चार्टर भइसकेका क्लबहरू छन्, 16,000 भन्दा बढी हामी आफै सदस्य सङ्ख्याहरू भएर संसारका 752 डिस्ट्रिक्टमध्ये हामी चाहिँ वर्ल्डको लार्जेस्ट डिस्ट्रिक्टको हिसाबले हामी संसारमै परिचित छौँ भनिसकेपछि अब हामीले गर्ने कामहरू अलि विगतमा परम्परागत रूपले जसरी काम गर्थ्यौँ त्योभन्दा अलिक भिन्न सोच लिएर अब हामीले सधैँ एउटा माछा मारेर खाना दिनुभन्दा चाहिँ अब माछा पाल्न सिकाउने एउटा अभियान, माछा पालिसकेपछि त्यसलाई बजारीकरण गर्ने अभियानमा चाहिँ अब चाहिँ समुदायलाई जोड्नुपर्छ कि भन्ने हिसाबले हामीले राहतका कामहरू हिजो भूकम्प आउँदा होस्, अहिले कोभिडको महामारीमा होस्, जहाँ आवश्यकता छ ती विषम परिस्थितिमा लायन्सले जहिले पनि राज्यभन्दा पछाडि हामी चाहिँ सेकेन्ड लेयरमा गएर हामी चाहिँ एज अ भोलिन्टियर हामीले कन्ट्रिब्युसन गरिरहेको अवस्था छ भने चाहिँ अब अलिकति समुदायले पनि देखिने खालको र सबै हामी 16,000 लायन्सले एउटा गर्व गर्ने खालको साँच्चीकै अब यो अभियानमा एउटा समृद्धिको अभियानमा अब लायन्स जोडिनुपर्छ। अब दूरदराजमा रहेका हाम्रा दिनदुखी समुदायहरूलाई अब अलिकति चाहिँ परनिर्भर नबनाइकन चाहिँ अब आत्मनिर्भर बनाउने अभियानमा लायन्स जोडिनुपर्छ भनेर हामीले अहिले चाहिँ हाम्रो यो डिस्ट्रिक्टको टेरिटोरी हाम्रो 16 जिल्लामा छ। त्यो 16 जिल्लामध्ये चाहिँ मनाङ र मुस्ताङलाई हामीले लिएका छैनौँ। त्योभन्दा बाहेक अरू 14 जिल्लामा रहेका चाहिँ 14वटा चाहिँ अलि दिनदुखी भएका, अलि चाहिँ गरिबीको रेखामुनि रहेका चाहिँ समुदायलाई लक्षित गरेर एउटा चाहिँ लायन्स एउटा उद्यमी नमुना गाउँ बनाउने एउटा अभियान हाम्रो छ खास चाहिँ। यसले गर्दा चाहिँ अहिले पछिल्लो अवस्थामा जुन एउटा चाहिँ भनौँ न अब जुन ठाउँमा हामीले केन्द्रीकृत गरेर चाहिँ सबै खालका वर्षभरि नै एउटा 5 वर्षीय योजना बनाएर हामीले लायन्सको गतिविधिलाई अगाडि सार्छौँ। कास्कीको मादी गाउँपालिका अन्तर्गत चाहिँ एउटा थाम लङ्काथर भन्ने छ वडा नम्बर 5 मा, त्यो गाउँलाई हामीले चाहिँ एडप्सन गरेर त्यो गाउँलाई चाहिँ लिएर हामीले बृहत रूपमा एउटा समुद्घाटन पनि गरिसकेका छौँ। त्यसै गरेर चाहिँ मध्य नेपाल नगरपालिकाको चाहिँ हाम्रो लमजुङमा त्यहाँ एउटा पैरावन भन्ने चाहिँ नगरपालिका भए पनि एउटा दुर्गम गाउँ छ। त्यहाँको चाहिँ वस्तुस्थिति हेर्दा भनौँ न 50-55 घरहरू त्यहाँ छन्। त्यहाँबाट एकजना पनि कुनै पनि सरकारी जागिरमा अथवा अन्य कुनै जागिरमा छैनन्। त्यहाँ चाहिँ पुरै एउटा कृषिलाई नै एउटा चाहिँ 3 महिना पनि खाना नपुग्ने खालको एउटा चाहिँ गाउँ रहेछ त्यहाँ चाहिँ। त्यसमा अलिकति चाहिँ अब यो कृषिलाई प्राथमिकता दिएर चाहिँ हामीले त्यसलाई चाहिँ त्यो पैरावन भन्ने मध्य नेपाल नगरपालिका वडा नम्बर 5 मा त्यो पैरावन भन्ने एउटा गाउँ लिएका छौँ। जस्तो अर्को यो गोर्खामा हामीले गोर्खा नगरपालिकाको एउटा 3 घरे भन्ने ठाउँ एउटा चाहिँ त्यहाँ मगर बस्तीलाई हामीले चाहिँ त्यो 80-84 घर छन्, त्यसमध्ये पनि अब हामीले त्यो सिलेक्सनको प्रक्रियामा चाहिँ अगाडि बढाएर त्यहाँ नगरपालिका यो अलिक गाउँ सिलेक्सन गर्ने अभियान हामीले चाहिँ स्थानीय नगरपालिका, गाउँपालिका, वडा प्रमुखहरूको चाहिँ सहकार्यमा उहाँहरूसँगै राय सल्लाह लिएर कुन ठाउँमा जाँदा अलिकति चाहिँ त्यो दिनदुखी रहेका छन्, अब त्यो भने चाहिँ अलि परिश्रमी पनि भएर भोलि चाहिँ एउटा उद्यमी बनाउने अभियानमा जसरी चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई पनि साथ लिएर हामी चाहिँ यो अभियानमा स्थानीय सरकारसँग र प्रदेश सरकारसँग सहकार्य गरेर हामी अगाडि बढेका छौँ। त्यसै गरेर अब तनहुँको हामीले रायपुर भन्ने ठाउँलाई लिएका छौँ। त्यसपछि हलवले भन्ने त्यहाँ पनि एउटा गुरुङ र मगर बस्ती समुदाय छ, त्यसलाई लिएका छौँ। बागलुङ नगरपालिकाको चाहिँ वडा नम्बर 1 मा अल्प विकसित भनौँ न अब चाहिँ यो माझी बस्तीलाई हामीले त्यहाँ त्यो गाउँ डिक्लेयर गरेका छौँ। अर्को भनेको चाहिँ म्याग्दी मङ्गला गाउँपालिका वडा नम्बर 1 चाहिँ यो थाइबाङ भन्ने एउटा चाहिँ बस्तीलाई हामीले लिएका छौँ। नुवाकोटमा विदुर नगरपालिकाको चाहिँ नगरपालिका भए पनि अत्यन्तै दुर्गम, यति धेरै गाउँहरू हेर्दै गर्दा चाहिँ त्यो जतिको दुर्गम चाहिँ मैले कहीँ पनि भेटेको छैन। दुर्गम सँगसँगै अत्यन्तै दिनदुखी, धेरै दुःख गरेर चाहिँ अब आफ्नो जीवनयापन गरेका समुदायमा हामी त्यहाँ गएर अस्ति भर्खरै मात्रै त्यहाँको वडा अध्यक्ष नगरपालिकाको प्रमुखसँग बसेर एमओयु पनि गरेका छौँ। विदुर नगरपालिकाको चाहिँ केउरेनी भन्ने एउटा त्यो बस्तीलाई हामीले लिएका छौँ। त्यही अनुसार चाहिँ फेरि अर्को हाम्रो यो काभ्रेमा रहेको यो पनौती नगरपालिकाको चाहिँ वडा नम्बर 2 त्यहाँ एउटा तामाङ बस्ती रहेछ। त्यो तामाङ बस्तीलाई हामीले चाहिँ अब छनौट गर्ने प्रक्रियामा छौँ। त्यहाँको मेयरज्यूसँग वडा अध्यक्षसँग पनि सहकार्य गरेर कसरी काम गर्न सकिन्छ भनेर चाहिँ अहिले हामीले त्यो कुराहरू अगाडि सारेका छौँ भने चाहिँ अर्को फेरि हाम्रो टेरिटोरीमा रहेको एउटा गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा हामीले त्यहाँको एउटा गाउँलाई लिएका छौँ र अर्को अर्घाखाँचीमा फेरि हामीले चाहिँ एउटा पाणिनी गाउँपालिका चाहिँ अन्तर्गतको एउटा सानो बस्तीलाई हामीले चाहिँ त्यसरी लिएर एउटा 14वटा जिल्लामा हामीले यो अभियानलाई अगाडि सारेका छौँ। अहिले हामीले स्थानीय स्तरमा अहिले चाहिँ त्यहाँ गाउँमा रिसर्च पनि गरेका छौँ। एउटा सम्भाव्यता अध्ययनको चाहिँ टोली पनि हामीले गाउँमा खटाएका छौँ। विशेष गरेर स्थानीय स्तरमा त्यहाँ के खालको सम्भाव्यता छ, त्यहाँको गाउँपालिका नगरपालिकाले एउटा पकेट क्षेत्रको पनि घोषणा गरिसकेको अवस्था रहेछ। त्यो ठाउँमा जस्तो भनौँ न के गर्न सकिन्छ भने विशेष गरेर हामीले दुईवटा कुरालाई मेजर फोकस गरेका छौँ। एउटा भनेको चाहिँ एउटा आधुनिक कृषि गर्ने कृषि फर्मको चाहिँ एउटा अवधारणा छ भने अर्को चाहिँ पर्यटन प्रवर्धनको लागि आन्तरिक पर्यटन प्रवर्धन सँगसँगै अन्तर्राष्ट्रिय पर्यटन पनि आउने हिसाबले चाहिँ हामीहरू लायन्सभित्र यति ठुलो हामी आफ्नै डिस्ट्रिक्टमा 16,000को सङ्ख्यामा छौँ भने अब नेपालभरि हामी 40,000को सङ्ख्यामा लायन्स छौँ भनेपछि यही नेटवर्कलाई प्रयोग गरेर एउटा चाहिँ होमस्टे चाहिँ एग्रो टुरिज्मलाई नै विशेष सकेसम्म चाहिँ हामीले प्रायोरिटी दिएका छौँ। हामीले अब एउटा त्यो उद्यमी अभियानमा जोडिरहँदा हाम्रो सबै 16,000 लाइन साथीहरू यो उद्यमी परियोजना भनेको चाहिँ सिधै हामीले चाहिँ ती दिनदुखीको लागि हामीले एउटा परियोजना लन्च गर्नको लागि एउटा चाहिँ सिधै सिड मनी दिने खालको एउटा परियोजना पनि छ। जस्तो एउटा सामान्य काम गर्दा पनि 50,000 1 लाख रुपियाँ हाम्रो अहिलेको दिनमा सामान्य एउटा स्टेसनरी न्यानो कपडा बाँड्दा पनि हाम्रो सामान्य खर्च हुन्छ। कम्तीमा चाहिँ एउटा 50,000ले कुनै एउटा परियोजना लघु उद्यमको परियोजना चाहिँ सुरु गर्न सकिन्छ भने एउटा टनेल बनाउनु पऱ्यो भने चाहिँ एभरेजमा अहिले चाहिँ प्लस 35,000 40,000 एउटा भन्नु अब बाख्रा पालन हुनसक्छ अथवा मौरी पालन हुनसक्छ। स्थानीय स्तरमा के गर्न सकिन्छ, तरकारी खेती, अर्को फलफुल खेती लगायत चाहिँ त्यहाँको स्थानीय आवश्यकतालाई हेरेर त्यहाँको हामीले अहिले माटो परीक्षण गरिरहेका छौँ सबै ठाउँमा सबै जिल्लामा। त्यहाँको माटोले त्यहाँको भूगोलले के खालको चाहिँ कृषिलाई चाहिँ बढी चाहिँ त्यसले चाहिँ सहयोग गर्छ भन्ने कुराले हामीले चाहिँ सबै जिल्लामा अहिले चाहिँ माटो परीक्षण गर्ने र त्यो गाउँमा रिसर्च पनि गरेका छौँ। स्थानीयलाई हामी बसेर त्यहाँ उपभोक्ता समिति बनाएर त्यहाँको स्थानीयले चाहिँ के कुरामा चाहिँ उहाँहरूको चाहिँ इन्ट्रेस्ट छ, खासै यो उद्यम गर्ने कुरा चाहिँ अरूले यो गर भनेर पनि भन्ने कुरा भएन। हामीले कम्तीमा 5 जना 7 जनाको चाहिँ एउटा समूह बनाएर समूह जस्तो 35 घर 40 घर लिँदा हामीले त्यहाँ 5वटा 7वटा समूह बनाएर हामीले चाहिँ एउटा समूहलाई एउटा क्याटेगोरीमा राख्ने, अर्को समूहलाई अर्को उद्यम गराउने। किन भन्दा एउटै सबै गाउँले पनि एउटै चाहिँ उद्यम गऱ्यो भने भोलि मार्केटको अवस्था पनि नपाउन सक्ला। त्यो हिसाबले चाहिँ अलिक विविधता जोडेर हामीले चाहिँ कसैले फुल खेती गर्नुहुन्छ, कसैले फलफुल खेती गर्नुहुन्छ, कसैले बाख्रा पालन गर्नुहुन्छ, कसैले भैँसी पालन गर्नुहुन्छ, कसैले मत्स्य पालन गर्नुहुन्छ, त्यहाँको आवश्यकता के छ त्यो हेरेर चाहिँ बढी चाहिँ भनौँ 3 महिनादेखि 5 महिनाको अवधिमा चाहिँ सिधै आय आर्जन गर्ने खालका चाहिँ हामीले परियोजनामा चाहिँ त्यहाँ उहाँहरूसँगै सोचेर उहाँहरूसँगै सोधेर स्थानीय गाउँपालिका नगरपालिकाको वडा प्रमुख चाहिँ उहाँहरूले एउटा रिसर्च पनि गर्नुभएको छ, एउटा चाहिँ पकेट एरिया बनाउनु भएको छ उहाँहरूले, कुन ठाउँमा के हुन्छ भनेर उहाँहरूले चाहिँ ठुलो रिसर्चबाट चाहिँ त्यो काम गर्नुभएको छ भने हाम्रो यो अभियानमा चाहिँ 50% चाहिँ लगानी चाहिँ लायन्सले गर्ने र 50% लगानी चाहिँ हाम्रो स्थानीय सरकारले गर्ने तरिकाले हामीले चाहिँ त्यहाँ स्थित चाहिँ प्रदेश सरकारसँग प्रदेशको मुख्यमन्त्री लगायत चाहिँ प्रदेशका मन्त्रीज्यूहरूसँग त्यहाँका सभासदज्यूहरूसँग पनि, किनभने समृद्धिको नारा भने चाहिँ एक्लै लायन्सले मात्रै गरेर पनि समृद्धि आउने कुरा पनि छैन। यसमा सबैको चाहिँ एउटा चाहिँ सहभागितामूलक चाहिँ प्रयास होस् भनेर स्थानीय सरकार हाम्रो भनौँ मुख्य छ। अब सङ्घीय सरकारको पनि अवधारणा भनेको चाहिँ देशमा हाम्रा चाहिँ जनताले चाहिँ सुख पाउन्, समृद्धि पाउन्, आय आर्जन गर्न सकियोस्, सधैँ एउटा परनिर्भर भएर विदेशमा मात्रै गएर अब भनौँ न अब एउटा खाडीमा गएर मात्रै हाम्रो युवाहरूले चाहिँ जुन खालको एउटा चाहिँ दिनरात दुःख गर्नुभएको छ, त्योभन्दा आफ्नै ठाउँमा एउटा इलम गर्न सक्यो, उद्यम गर्न सक्यो भने चाहिँ आफ्नै देशमा चाहिँ एउटा आफ्नो देशलाई पनि एउटा चाहिँ आत्मनिर्भर बनाउँदै विदेशबाट भनौँ न प्रत्येक महिना यति ठुलो मात्रामा तरकारी आउँछ, त्यो मात्रै रोक्न सक्यो भने पनि देशलाई एउटा चाहिँ गति दिनको लागि, समृद्धि दिनको लागि चाहिँ धेरै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ जोडेका छौँ। अत्यन्तै उत्साहका साथ चाहिँ स्थानीय सरकार, प्रदेश सरकारहरूको चाहिँ यसमा चाहिँ प्रत्यक्ष, किन देशकै एउटा चाहिँ ठुलो एउटा अभिभारा समृद्धिको अभियान छ भने चाहिँ अहिले देशबाट मात्रै गर्दा, सरकारले मात्रै गर्दा यो चाहिँ जुन वर्गले चाहिँ यसको चाहिँ सदुपयोग गर्नुपर्ने थियो त्यो चाहिँ नभएको चाहिँ हाम्रो मुख्यमन्त्री लगायत चाहिँ स्थानीय हाम्रो चाहिँ गाउँपालिका, नगरपालिका प्रमुखहरूले पनि हामीसँग बताउनु भएको छ कि हाम्रो पनि अभियान यही हो, तर हामीले गरेको अभियानले चाहिँ जुन दिनदुखीको मुहारमा उहाँको दिगो खालको खुसी ल्याउने अभियान जोड्नको लागि समृद्धिको नारा हामीले जोडेका थियौँ, त्यो चाहिँ सती रूपमा सार्थकता भएको छैन। फिल्डमा गएर चाहिँ कागजमा परियोजनामा चाहिँ लगानी धेरै भएको छन्, तर रियल ग्राउन्डमा गएर जुन वर्गको उत्थानको लागि चाहिँ यी परियोजना ल्याइएका थिए त्यो रूपमा भएको छैन। लायन्सले यो अवधिमा यो परियोजना जसरी अगाडि सार्नु भएको छ, यहाँ हामीहरू जसरी लागेका छौँ त्यो देख्दा चाहिँ उहाँहरू अत्यन्तै उत्साहित भएर चाहिँ स्थानीय सरकारबाट गर्नुपर्ने सबै खालका सहयोग पनि हामीले गर्छौँ भनेर वचनबद्धता पनि दिनुभएको छ। अब हामीले भनौँ गण्डकी प्रदेशमा मुख्यमन्त्रीज्यूकै एउटा संरक्षकत्वमा चाहिँ गण्डकी प्रदेशभित्र स्थापना गरिने सबै मोडल भिलेजहरूमा चाहिँ त्यहाँको स्थानीय गाउँपालिकाको प्रमुख, वडा प्रमुख, नगरपालिकाको प्रमुख, वडा प्रमुखलाई सँगै राखेर एउटा हामीले बृहत रूपमा चाहिँ एउटा एमओयु पनि गर्दैछौँ। त्यसले गर्दा स्थानीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र हामी लायन्सले हामीले साथीहरूबाट चाहिँ जुन हिसाबले एउटा चाहिँ सिड मनी हामीले उठाइरहेको छौँ वेलफेयर मार्फत चाहिँ, त्यो चाहिँ हामीले चाहिँ अब एक वर्ष मात्रै होइन कि यसलाई पञ्चवर्षीय योजनामा बनाएर चाहिँ यो 2 वर्ष चाहिँ कम्तीमा उहाँहरूलाई हामीले चाहिँ सबै हिसाबले चाहिँ भरण पोषण गर्ने, उहाँहरूलाई चाहिँ पृष्ठपोषण गर्ने, ट्रेनिङ दिने, फिडब्याकहरू दिने, विज्ञहरूको टोलीले लगेर चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेछौँ। र स्थानीय सरकार नै एउटा संरक्षक भएर चाहिँ अगाडि बढ्दा चाहिँ अलिक एउटा ओनरसिप पनि भएको कारणले चाहिँ त्यहाँको स्थानीय लाइन साथीहरू कम्तीमा जुन जुन परियोजना, जुन जुन गाउँमा, जुन जुन ठाउँमा हामीले परियोजना सुरु गरेका छौँ, कम्तीमा त्यसको एउटा न्यूनतम रिक्वायरमेन्ट के छ भने कम्तीमा हाम्रो 100 जना लाइन साथीहरू चाहिँ त्यो प्रत्यक्ष संलग्नता र त्यहाँको स्थानीय क्लबको चाहिँ सिधै ओनरसिप रहने तरिकाले चाहिँ यो परियोजना अगाडि सारिएको छ। भनौँ न अहिले म गभर्नर 1 वर्षको छु, अर्को साल पनि अर्को गभर्नर 1 वर्षलाई आउनुहुन्छ भनेपछि यो पञ्चवर्षीय योजनामा गइरहँदा चाहिँ कम्ती 5 वर्ष चलाउने भनेको त्यहाँको स्थानीय चाहिँ हाम्रो लायन्स क्लबको साथीहरूले त्यसलाई आफ्नो प्रोजेक्ट सम्झेर आफ्नो एउटा सिग्नेचर प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ भनौँ न अब 14 जिल्लामा चाहिँ यो अभियान जोडेका छौँ। यसले चाहिँ स्थानीय साथीहरूको एउटा संलग्नता, जस्तो भनौँ न जुन जुन ठाउँमा जस्तो अब गोर्खामा जन्मिएका साथीहरू काठमाडौँ बस्ने, पोखरा बस्ने अथवा गोर्खाबाट चाहिँ देश विदेश रहने साथीहरू पनि त्यो एउटा मोडल भिलेज बनाउने अभियानमा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ ट्रस्टीको रूपमा, एउटा संरक्षकको रूपमा चाहिँ त्यो गाउँलाई एउटा उद्यमी गाउँ बनाउने अभियानमा चाहिँ एउटा ग्रामीण उद्यमशीलताको एउटा अभियन्ताको रूपमा उहाँहरूलाई हामीले चाहिँ एउटा कर्पोरेटलाई पनि एलायन्स गरेर सबै सामूहिक एउटा भावना लिएर हामी अगाडि बढेका छौँ। लायन्सको मात्रै लायन्सले एउटा कन्सेप्ट लिएर एउटा भिजन लिएर अगाडि बढेका छौँ। यसलाई चाहिँ साकार पार्नको लागि चाहिँ अत्यन्तै उत्साही रूपमा देशमा विदेशमा त्यही जिल्लामा रहेका भनौँ न हाम्रो चाहिँ टेरिटोरी डिस्ट्रिक्टको जुन टेरिटोरी छ काठमाडौँ पोखरामा रहेका लायन्सले पनि एउटा आफू जन्मिएको ठाउँमा आफू सँगसँगै हुर्केका साथीहरू जुन दिनदुखीको एउटा चाहिँ गरिबीको चाहिँ रेखामुनि हुनुहुन्छ उहाँहरूलाई उत्थान गर्ने अभियानमा हामी भनौँ न अब सबै हिसाबले एउटा हिसाबले लायन्समा लाग्ने साथीहरू समृद्ध पनि छौँ। हामीले आफ्नो लागि त गरेकै छौँ भने केही न केही एउटा समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि एउटा हाम्रो सामाजिक दायित्व पनि छ। एउटा चाहिँ सचेत नागरिक भएपछि हामीले त भूमिका खेल्नुपर्छ भनेर साथीहरू अत्यन्तै उत्साहित भएर एकदमै राम्रोसँग लाग्नु भएको छ। साँच्चीकै लायन्स भएर चाहिँ एउटा पिन लगाएर समाजमा हिँड्दा चाहिँ सबैले एउटा गर्व गर्ने खालको वातावरण अहिले सिर्जना भएको छ। हाम्रो यो संस्थालाई जीवन्त राख्ने भनेको अब हाम्रो सङ्गठन विस्तार नै हो र सदस्यता वृद्धि। त्यो कुरामा पनि हाम्रो भनौँ न जुलाई 1 मै अब मैले कार्यभार लिइरहँदा संसारका 752 डिस्ट्रिक्टमध्ये चाहिँ हाम्रो डिस्ट्रिक्ट चाहिँ वर्ल्डमै एउटा टप भएर हामीले सुरुमै एकै दिनमा चाहिँ 72वटा क्लब चाहिँ चार्टर गरेर एउटा कीर्तिमान पनि हामीले राख्न सफल भएका छौँ। नेपाल भने चाहिँ सगरमाथा र विद्रोहको देश मात्रै होइन, लायन्सको पनि एउटा उर्वर भूमि हो भनेर एउटा मैले लिडिङ गरेको डिस्ट्रिक्ट 325 विवानले एउटा अन्तर्राष्ट्रिय रूपमा नै धेरै हिसाबले चर्चा पनि कमाएको छ। त्यो मानेमा पनि अत्यन्तै उत्साहित भएर हाम्रो साथीहरू लाग्नु भएको छ। अर्को प्लस पोइन्टको अन्तर्राष्ट्रिय प्रेसिडेन्टको चाहिँ अर्को चाहिँ हाम्रो जति पनि परियोजना संसारभरि नै हामीले चाहिँ योगदान प्राप्त गर्छौँ परियोजना मार्फत चाहिँ एलसिएफमा कन्ट्रिब्युसन गर्ने कुराहरू, क्याम्पेन 100लाई सपोर्ट गर्ने कुराहरू हो। त्यसो पनि आजको दिनसम्म 51 जना साथीहरूले एमजिएफमा $1000 कन्ट्रिब्युसन गरेर चाहिँ योगदान गर्नुभएको छ भने 100भन्दा बढी साथीहरूले क्याम्पेन 100मा पनि त्यो खालको योगदान गरिसक्नु भएको छ। अर्को कुरा भनेको चाहिँ हामीले अहिले चाहिँ यो कोभिडको महामारीबाट हाम्रो देशै अस्तव्यस्तै छ। यो बिचमा चाहिँ हामीले जुन चाहिँ दिनदुखीहरूलाई अब अलिकति काम गरेर खाने परिवारलाई अहिले आफ्नो घरमा चुलो पनि बल्न सकेका छैन, एउटा इमर्जेन्सी रिलिफ फन्डको हिसाबले चाहिँ हामीले चाहिँ त्यो परियोजना लागू गरेका छौँ भने चाहिँ अर्को हामीले चाहिँ प्रत्येक जिल्लाहरूमा जस्तो अब कोभिडबाट चाहिँ हामीले चाहिँ आइसोलेसनहरू चाहिँ कोभिड अस्पताललाई इक्विप गर्ने कुराहरू, त्यो परियोजना पनि हामीले जोडिरहेको अवस्था पनि छ खास अहिले चाहिँ। र अब हाम्रा विगत वर्षदेखि नै हामीले स्थापना गरेका हाम्रा परियोजनाहरू छन्, तिनलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। हामीले 50-55 घरलाई लगानी गर्दा अलिकति लगानी गर्ने चाहिँ त्यो मात्रा पनि बढ्न सक्छ। त्यो हिसाबले एभरेजमा अहिले हाम्रो सुरुमा हामीले चाहिँ सुरुमा एउटा 25 लाखको बजेटबाट चाहिँ हामीले सुरु गर्छौँ। भोलि स्थानीयले त्यसलाई कसरी आत्मसात गर्नुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ, उहाँले भोलि कतिको मिहिनेत गर्नुहुन्छ, कतिको रिटर्न लिनुहुन्छ, त्यस पछाडि हाम्रो लाइन्सका साथीहरूलाई हामीले चाहिँ के भनेको छौँ भने 600 हाम्रा चाहिँ अब 610 भन्दा बढी क्लब छन्। 14वटै मोडल भिलेजमा हाम्रो साथीहरूलाई हामी चाहिँ त्यहाँ भिजिट पनि लग्छौँ। एकदमै सेन्ट्रिक गरेर वर्षभरि गरिने कार्यक्रमलाई पनि त्यहीँ हामी फोकस गरेर त्यहाँ चाहिँ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा, एउटा जनजीविका उत्थान गर्ने क्षेत्रमा, उहाँहरूको लाइफस्टाइलको क्षेत्रमा, एउटा वेलनेस एन्ड ह्याप्पिनेसको क्षेत्रमा हामीले चाहिँ समग्र एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट अन्तर्गत चाहिँ गरिबी निवारण मात्रै होइन कि एउटा चाहिँ साँच्चीकै एउटा चाहिँ नागरिक भएर बाँच्न पाउनुपर्ने एउटा जुन खालको अधिकार एउटा राज्यको एउटा नागरिक भएपछि पाउनुहुन्छ। जसरी एउटा भनौँ न अब हामी सहरमा बस्ने नागरिकको जुन खालको चाहिँ हामीले लाइफस्टाइल छ, जीवनयापन गरेका छौँ, त्यही लेभलमा त्यहाँ बस्ने चाहिँ समुदायले कसरी चाहिँ लाभ लिन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ 5वटा विधामा रहेर चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाएको छौँ। एउटा एक नम्बर भनेको चाहिँ गरिबी निवारणसँग सिधै परियोजना जोड्ने, दोस्रो भनेको चाहिँ क्वालिटी एजुकेसनको लागि उहाँहरूका छोराछोरीहरूको लागि चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा, अर्को कुरा भनेको चाहिँ फेरि शुद्ध खानेपानी अभियान, किन भन्दा सबैभन्दा बढी रोग चाहिँ अहिले गाउँमा शुद्ध खानेपानी प्राप्त नगरेर चाहिँ त्यो खालको रोगहरूको चाहिँ अहिले चाहिँ त्यसले चाहिँ सङ्क्रमण गरेर देखिन्छ। त्यसले गर्दा हामीले प्रत्येक जुन जुन गाउँमा हामीले गाउँहरू ल्याएको छौँ त्यो सबै घरमा हामीले चाहिँ शुद्ध खानेपानीको लागि फिल्टर दिने गरेका छौँ। अर्को हाम्रो चाहिँ स्कुलहरू छन्, स्कुलमा युरोगार्ड जोड्ने गरेका छौँ। त्यो हिसाबले अहिले डिजिटल चाहिँ अहिले यो एज भएको कारणले चाहिँ सकेसम्म भयो भने विद्यालयमा डिजिटल चाहिँ क्लासरुमको व्यवस्था गर्ने एउटा चाहिँ त्यही खालको चाहिँ विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने खालको चाहिँ अहिले चाहिँ ट्रेनिङहरू दिने टिचरहरूलाई। त्यो हिसाबले भनौँ न हामीले चाहिँ स्वास्थ्य शिविरको क्षेत्रमा, स्वास्थ्य चाहिँ सचेतनाको क्षेत्रमा, वातावरणलाई चाहिँ एउटा सुन्दर बनाउने अभियानमा सबै हिसाबले पाँचवटै विधामा रहेर हामीले गरिबी निवारणमा विशेष काम गरेका छौँ। एउटा लायन्सको यो अभियान हो, हामीले एउटा पञ्चवर्षीय योजनामा अगाडि सारेका छौँ। कम्तीमा 2 वर्ष एउटा गाउँलाई फोकस गरेर हामीले चाहिँ त्यो गाउँमा उद्यमी बनाउने अभियान जोडिसकेपछि चाहिँ त्यहाँको स्थानीयलाई पनि एउटा कमिटमेन्ट छ, उहाँहरूसँग पनि एउटा हाम्रो एक्सपेक्टेसन छ। उहाँहरू 2 वर्षको अभियानमा हामीले जति उहाँलाई लगानी गर्छौँ, लगानी गरेपछि उहाँहरूले त्यहाँबाट आर्जन गरिसकेपछि जुन मात्रामा जति इन्भेस्टमेन्ट हामीले उहाँलाई लगानी गरेका छौँ त्यही मात्रामा फेरि त्यही आफ्नै स्थानीय अन्तर्गत चाहिँ अर्को गाउँ चाहिँ उहाँहरूले 2 वर्ष पछाडि बनाउनु पर्ने एउटा दायित्व चाहिँ त्यो छ। त्यही रूपमा हामीले समग्र हाम्रो लायन्सका साथीहरूलाई त्यति जुन 14 जिल्लामा हामीले चाहिँ यो गाउँ घोषणा गरेका छौँ त्यो जिल्लालाई प्रतिनिधित्व गर्ने लायन्स साथीहरू, चाहे उहाँ पोखरा बस्नुहुन्छ, स्थानीय त्यही गाउँमा बस्नुहुन्छ अथवा काठमाडौँ बस्नुहुन्छ अथवा नेपाल बाहिर रहने हाम्रा एनआरएन साथीहरूलाई पनि हामीले यो आफ्नो गाउँलाई एउटा उद्यमी गाउँ बनाउने अभियानमा हामीले जोडिरहेका छौँ। यसमा जे जसरी सहयोग गर्न सकिन्छ, हामीले एउटा भनौँ न एउटा सामान्य हाम्रो अभियान चाहिँ अहिले चाहिँ एकजना लायन्सले कम्तीमा चाहिँ 365 रुपियाँ चाहिँ न्यूनतम चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ वर्षमा भन्ने छ। तर लायन्स साथीहरूको चाहिँ एकदमै उदार मनका साथ 365 रुपियाँको कुरा होइन कि यहाँ चाहिँ लाखौँ पनि यहाँ चाहिँ योगदान गरेर साथीहरूले हामीलाई यो अभियानमा सहयोग गर्नुभएको छ भने चाहिँ विदेशमा बस्ने त्यो जिल्लामा जोडिएका लायन्स साथीहरू अथवा गैर लायन्स साथीहरूलाई पनि हामीले दिनको $1 जसले एकदम समृद्ध हुनुहुन्छ, जसले राम्रो कमाइ गर्नुभएको छ भने उहाँलाई हामीले आह्वान पनि गरेका छौँ। 1 day 1 person $1 भनेको चाहिँ $365 चाहिँ एउटा परिवारलाई उहाँहरूले चाहिँ रोजेको व्यक्तिलाई उहाँले चाहिँ उद्यमी बनाउने अभियानमा उहाँले चाहिँ डोनेसन गर्न सक्नुहुन्छ, योगदान गर्न सक्नुहुन्छ। त्यो हिसाबले विदेशमा बस्ने साथीहरूलाई पनि हामीले आह्वान गरेका छौँ। एउटा क्लबले कम्तीमा 5जना एनआरएन साथीहरूलाई जोड्नुपर्छ भनेर चाहिँ क्लब मार्फत पनि हामीले आह्वान गरेका छौँ। हामीले एउटा क्लबलाई कम्तीमा क्लबमा कम्तीमा 20जना साथीहरू नभए क्लब खोल्दैन। हाम्रो एभरेजमा 20जना, 25जना, 30जना, 100भन्दा बढी चाहिँ सदस्य भएको पनि क्लबहरू छन्। कम्तीमा एकजना साथीले कम्तीमा 5000 रुपियाँ मात्रै पनि यो अभियानमा कन्ट्रिब्युसन गर्यो भने हामीलाई 8 करोडको बजेट हामी 16,000बाटै हामी उठाउन सक्छौँ भने यहाँ चाहिँ अरू साथीहरू पनि एकदमै हृदयदेखि नै आत्मसात गरेर एउटा चाहिँ गरिबी निवारणमा एउटा दिगो खुसीको लागि हामीले यो अभियान चालेका छौँ। मेरो थिम नै अहिले डिस्ट्रिक्टको थिम सर्भिस फर स्माइल छ। हामीले आफ्नो खुसीको लागि त काम गरेकै छौँ भने अब दिनदुखीको मुहारमा दिगो खालको खुसी जोड्ने अभियानमा हामी लागेका छौँ भने अन्तर्हृदयदेखि नै यो अभियानलाई हामीले साथ दियौँ भने चाहिँ पक्कै पनि ती दिनदुखीहरू अब भोलिको 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि हाम्रै समकक्षतामा उभिएर उहाँहरू भनौँ भोलिको फ्युचर लाइन्स भएर पनि फेरि उहाँहरू नै एउटा समाजसेवामा अगाडि बढ्न सक्नुहुन्छ। समाजमा यो व्याप्त गरिबी, अशिक्षा, यो बेरोजगारीलाई निर्मूल पार्ने अभियानमा लाइन्सहरू चाहिँ एउटा चाहिँ ग्रामीण उद्यमशीलताको एउटा चाहिँ अभियन्ताको रूपमा हामी 16,000 लाइन्सहरू चाहिँ यसको सम्भाग भनेर चाहिँ समाजमा हिँड्नुपर्ने एउटा चुनौती पनि छ। यो अभियानमा साथ दिनको लागि म तमाम हाम्रा लाइन्सका साथीहरू, गैर लाइन्स साथीहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घसँग आबद्ध रहनुभएका सरकार प्रमुखज्यूहरूलाई पनि हामीले आग्रह गरेका छौँ। यो चाहिँ सहकार्य यो चाहिँ देशकै एउटा प्रमुख एउटा समृद्धिको नारा भएको कारणले यो अभियानमा हामी भोलिन्टियरहरू लागिरहेका छौँ भने सबै सरकारवाला साथीहरूबाट पनि हामीले यसको चाहिँ सहयोगको अपेक्षा गरेका छौँ। आजको दिनसम्म अहिले चाहिँ 1 महिना 26 दिन भएको छ भनौँ न, अहिले मैले कार्यभार सम्हालेको। यो अभियानमा अत्यन्तै उल्लेखनीय तरिकाले चाहिँ जुन ठाउँमा जुन गाउँमा प्रत्येक गाउँमा म आफै भिजिट गरेको छु। यो सिलेक्सनको प्रक्रियामा त्यहाँ स्थानीय सरकार वडा प्रमुख, त्यहाँको चाहिँ जिल्ला प्रमुख भनौँ न, अब हाम्रो चाहिँ गाउँपालिका प्रमुख, नगर प्रमुखहरूसँग यति उत्साहित हुनुभएको छ कि यो उत्साहले गर्दा पक्कै पनि हाम्रो यो अभियानले धेरै ठुलो चाहिँ सार्थकता प्राप्त गरेर सुरुको वर्षमा हामीले चाहिँ 14वटा मोडल भिलेज बनाएर कम्ती यो मोडल भिलेजबाट चाहिँ अरू 14,000 गाउँले पनि एउटा सिक्ने हिसाबले अरूको लागि पनि एउटा सिकाइ होस्, एउटा लर्निङ होस्, साँच्चीकै चाहिँ एउटा भोलिन्टियर अर्गनाइजेसनले लायन्सहरूले पनि यति नमुना योग्य काम गर्न सक्दा रहेछन् भनिसकेपछि एउटा सरकारलाई पनि एउटा प्रेसर क्रिएट गर्ने अभियानमा हामीहरू जुटेका छौँ। यो अभियानमा सबैको साथ र सहयोगको मैले अपेक्षा पनि लिएको छु। जुन उत्साहका साथ आजको दिनसम्म 1 महिना 25 दिनसम्म लगभग 55 दिनसम्म जुन साथीहरूको चाहिँ सपोर्ट मैले पाएको छु, लायन्सका लिडरजीहरूको जुन खालको एउटा चाहिँ सपोर्ट पाएको छु, लायन्स अन्तर्राष्ट्रियले पनि यसलाई एउटा चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा हेरेको छ। मलाई लाग्छ यो प्रोजेक्ट सफल हुने बित्तिकै संसारमा हाम्रो लायन्स चाहिँ 212 राष्ट्रमा यसको नेटवर्क छ, 14.5 लाख चाहिँ यसका सदस्य छन् लायन्स अन्तर्राष्ट्रियको चाहिँ अब साता सङ्गठनमा रहेर सबैलाई एउटा यो मोडल पनि प्रस्तुत भएको हुनाले आगामी दिनमा लायन्स अन्तर्राष्ट्रियले पनि यो परियोजनालाई एउटा चाहिँ एउटा सक्सेस परियोजनाको रूपमा लिएर चाहिँ अब हामीले सधैँ रातमुखी मात्रै काम गर्ने होइन, इमर्जेन्सी मात्रै परेको बेलामा सहयोग गर्ने होइन कि साँच्चीकै एउटा गरिबी निवारण गरेर चाहिँ एउटा समृद्ध देश, समृद्ध नागरिक बनाउने अभियानमा अब लायन्स जोडिनुपर्छ भन्ने हिसाबले लायन्स अन्तर्राष्ट्रियको पनि भोलिको दिनमा यो परियोजना हुनेछ भन्ने विश्वास साथ हामी अगाडि बढेका छौँ। सबैको साथको म अपेक्षा गर्छु।